भक्त सज्जनवृन्द, फाल्गुन कृष्ण पक्षको विजया एकादशी कहिले पर्दछ त? भक्त सज्जनवृन्द, आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने हजुर समक्ष अत्यन्त धार्मिक ज्ञानवर्धक भिडियो लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। भक्त सज्जनवृन्द, सदा झैँ आज पनि एकादशी पर्वको विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, किनभने ज्ञान भनेको सुरुबाट अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण कुराहरू विस्तारपूर्वक बुझ्न सकिन्छ। भक्त सज्जनवृन्द, आउनुहोस् पञ्चाङ्गको विषयमा कुरा गरौँ। 2082 साल फाल्गुन कृष्ण पक्षको विजया एकादशीव्रत 1 गते शुक्रबार, फागुनको 1 गते शुक्रबार 18 घडी 7 पला दिउँसोको 2 बजेसम्म रहेको छ। र विदेशमा रहनुहुने महानुभावहरूले 2026 फेब्रुअरी 13 तारिकको दिन यो विजया एकादशीव्रत लिनुपर्ने हुन्छ। आउनुहोस् अब यस दिन के कस्ता कर्महरू गर्नुपर्दछ त? ब्रह्म मुहुर्तमा सर्वप्रथम उठेर, ब्रह्म मुहुर्त भनेको मैले यहाँभन्दा अगाडिका भिडियोका प्रसङ्गमा पनि हजुरलाई ज्ञान दिइसकेको छु। ब्रह्म मुहुर्त भनेको सूर्योदयभन्दा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यस समयमा उठेर आफ्ना नित्य नैमित्तिक कर्महरूबाट निवृत्त भएर आफ्ना नित्य कर्महरू गरिसकेपछि भगवान शालग्राम, राधाकृष्ण भगवान, लड्डु गोपाल जे हुनुहुन्छ उहाँहरूलाई स्नान गराउने। सर्वप्रथम दुध, दही, घिउ, मह, चिनी त्यो पनि मिल्दैन भने जलद्वारा मात्रै पनि भगवानलाई स्नान गराउनु पर्दछ। गङ्गाजल, तुलसी जल इत्यादि मिसाएर भगवानलाई स्नान गराउनु भयो भने अत्यन्त पावन छ, किनभने भगवानलाई तुलसी प्यारो हुने गर्दछ। त्यसकारणले भगवानलाई स्नान गराइसकेपछि तत्पश्चात एउटा सफा कपडाले भगवानलाई पुछ्नु पर्दछ र वस्त्रहरू लगाइदिने। तत्पश्चात तिलक लगाउने, श्रीखण्ड चन्दनहरू लेपन गरिदिने अनि सौभाग्य कपडा, धूप बत्ती, नैवेद्य, भेटी इत्यादि अर्पण गर्ने र आफूले बनाएका मिष्टान्न परिकारहरू अथवा फलफुलहरू जे भोग लगाउनुहुन्छ भगवानलाई त्यो लगेर अलिकति तुलसी मिसाएर भगवानलाई ओम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाणासु मुखभूता प्रसिद्ध परमेश्वर भन्दै यो मेरो भाव हजुरलाई अर्पण गर्दछु। हे भगवान, मैले गरेका व्रतबाट हजुर प्रसन्न भएर मलाई, मेरा परिवारलाई सुख शान्ति समृद्धि प्राप्ति होस् भन्ने कामना गरेर भगवानको चरणोदक आफूले लिनुपर्दछ र दिनभर व्रत गर्ने, भगवानका नाम सङ्कीर्तनहरू जप गर्ने, नचाहिने कुराहरू नबोल्ने, आमिष पदार्थहरूको सेवन नगर्ने, झैझगडा, अरूको डाह, ईर्ष्या केही पनि नगर्ने र सायंकालमा भगवानलाई आरती, पुष्पाञ्जली इत्यादि गर्ने र आफूले भोलिपल्ट द्वादशीको दिन सकिन्छ त रातभर जागरण बस्ने र द्वादशीको दिन बिहान कन्यालाई, ब्राह्मणलाई अनि गाईको सेवा गर्ने। तत्पश्चात भगवानलाई सधैँ जस्तै नित्यकर्म गर्दाखेरि जस्तै गरी पूजन गरिसकेपछि भगवानलाई भोग लगाएका प्रसादीहरू आफूले ग्रहण गरिसकेपछि तत्पश्चात अनि ब्राह्मणहरूलाई भोजन सम्पूर्ण गराइसकेपछि दक्षिणाहरू दिइसकेपछि अनि आफूले भोजन गरेपछि त्यो दिनको एकादशीको अथवा विजया एकादशीको व्रत पूर्ण हुने गर्दछ र हामीले गरेका सम्पूर्ण अन्जानमा गरेका पाप र तापलाई नाश गरिदिनेवाला यो अत्यन्त नामबाटै पनि प्रष्ट छ कि विजय प्राप्ति गराउनेवाला, कुनै पनि कार्यमा सफलता प्राप्त गराउनेवाला। विद्यार्थी हुनुहुन्छ विद्या प्राप्ति, कार्यक्षेत्रमा विघ्न बाधा परिरहेको छ कार्यको निर्विघ्नतापूर्वक सम्पादन, अनि वैदेशिक यात्रामा हुनुहुन्छ भने कार्य यात्रा सफलतापूर्वक समापन इत्यादि विविध शुभ कर्महरू प्राप्त हुन्छ यो एकादशीको व्रतबाट। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। आगामी दिनमा पनि यस्तै ज्ञानवर्धक भिडियोहरू प्रसारण गर्दै जानेछौँ। कृपया भिडियोलाई सम्पूर्ण हेर्नुहोला र हेरिसकेपछि यदि मन पर्दछ भने अरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि ज्ञान बाँडे पुण्य प्राप्त हुने गर्दछ। हरिशरणम, ओम नमः शिवाय, हर हर महादेव।